हेलो, आजको भिडियोमा हामी एलिमेन्ट्री भेक्टर एनालाइसिसको तीनवटा मेन डेरिभेसनहरू पढ्नेछौँ। Stokes theorem, Gauss divergence theorem and Green's theorem. र हामीले एउटा क्वेसन लिएका छौँ, explain physical meaning of divergence and curl of a vector and prove Stokes theorem भनेर 10 मार्क्समा सोधेको क्वेसन। हरेक एक्जाममा तीनवटा थ्योरमबाट एउटा थ्योरम सोधिरहेको हुन्छ है। यसको आन्सर छ physical meaning of divergence of vector function. Physical meaning के हुन्छ भन्दाखेरि if V be the velocity, V be the velocity of flux at a point, then the meaning of divergence div short मा लेख्छौँ, divergence v vector at a point inside the fluid is the rate at which the fluid is flowing away from the point per unit volume. र डाइभर्जेन्स भनेको रेट अफ फ्लुइड फ्लो हो है। अब यसको मिनिङ के हो भन्दाखेरि यदि del dot V vector greater than 0 छ भने यो चाहिँ सोर्स भन्ने बुझिन्छ। Del dot V vector smaller than 0 छ भने सिङ्क भन्ने बुझिन्छ। र del dot V vector is equal to 0 छ भने सोलिनोइडल भन्ने हामीले केस पढेकै हो है, सोलिनाइडल भन्छ। यति छ। अब हामी physical meaning of curl of vector function, कर्लको physical meaning पढ्छौँ। यसको चाहिँ हामी डेरिभेसन नै गर्छौँ है। 10 मार्क्समा सोधेको छ, तीनवटा क्वेसन मिलाएर सोधेको छ। यदि 8 मार्क्समा सोधेको हुन्थ्यो भने हामी डाइरेक्ट लेखिदिन्थ्यौँ, तर 10 मार्क्समा सोधेको छ, हामी यसको डेरिभेसन नै गर्छौँ। Consider an object moving along circular orbit, कुनै वस्तु सर्कुलर ओर्बिटमा घुमिरहेछ भने with linear velocity र एङ्गुलर भेलोसिटी दुइटै हुन्छ। Linear velocity v vector and angular velocity omega. Let r vector be the radius vector, radius Linear vector between origin and point on the circle. And theta be angle between r vector and axis of rotation. अब यसको हामी फिगर हेर्छौँ। फिगरमा यो हाम्रो सर्कुलर ओर्बिट हुन्छ भने यो चाहिँ हाम्रो ओरिजिन हुन्छ है। ओरिजिन तल छ र ओरिजिनबाट पोइन्ट अन सर्कलको सम्मको डिस्टेन्सलाई हामीले रेडियस भनेका थियौँ, रेडियस भेक्टर are भनेका थियौँ। र यो बिचको एङ्गललाई हामीले थिटा भनेका थियौँ। र यो पोइन्टलाई हामी क्यू मान्ने हो भने अनि यहाँदेखि यहाँसम्म पोइन्ट पी हुन्छ भने यो के हुन्छ त आर साइन थिटा हुन्छ, आर साइन थिटा नै हुन्छ। अनि ओमेगा भेलोसिटी छ हाम्रो। सो the direction, यो क्वेसनलाई 8 मार्क्समा पनि सोध्छ है, physical meaning of curl of vector function भनेर 8 मार्क्समा पनि सोध्न सक्छ। The direction of omega is along the axis, axis भनेको एक्सेसमा रोटेट हुन्छ, angular velocity, axis of rotation and that of v vector, linear velocity along tangent. र हामीले यहाँ टेन्जेन्ट ड्र गर्छौँ एउटा, यो टेन्जेन्टको एलोङमा लिनियर भेलोसिटीको डाइरेक्सन हुन्छ। सो अब यसमा रेडियस अफ सर्कल कति हुन्छ भनेपछि रेडियस अफ सर्कल भनेको त यहाँदेखि यहाँसम्म हो भनेपछि आर साइन थिटा हुन्छ, आर भेक्टर साइन थिटा। अनि लिनियर भेलोसिटी भनेको v vector बराबर ओमेगा भेक्टर इन्टु रेडियस हुन्थ्यो। यसमा रेडियस भनेको आर साइन थिटा छ। अनि v vector बराबर ओमेगा आर साइन थिटा गर्नु मिल्यो। अनि v vector भनेको ओमेगा क्रस आर क्रस, यहाँ भेक्टर हुँदैन है, नगर्दा पनि हुन्छ। ओमेगा आर साइन थिटा भनेको ओमेगा क्रस आर भेक्टर हो नि, यति त बुझिन्छ। अनि हामी लेट ओमेगा भेक्टर भनेको के हो भन्दाखेरि omega 1 I plus omega 2 j plus omega 3 k, vector पनि हुन्छ आइजेकेमा, यो लिने हो भने। अनि आर भेक्टर भनेको त हामीले जहिले पनि xi plus yj plus zk लिन्थ्यौँ। र v भनेको ओमेगा क्रस आर भेक्टर हुन्छ। अनि क्रस भनेको कर्ल अफ भेक्टर हो। कर्ल सल्भ गर्ने तरिका चाहिँ हाम्रो डिटर्मिनेन्टबाट गरेका थियौँ हामीले, IJK omega 1 omega 2 omega 3 अनि एक्स वाइ जेड। अब I vector लिने हो भनेपछि I vector लिने हो भनेपछि यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ, किनकि आई लिन्छौँ भने डिटर्मिनेन्ट सल्भ गर्दाखेरि यो कलम र यो रो छोड्नुपर्छ। Omega 2 Z minus omega 3 Y हुन्छ। अनि माइनस जे लिने हो भने omega 1 Z minus omega 2 X plus K लिने हो भने omega 1 Y minus omega 2 X हुन्छ। Now taking curl on both side, दुईटै साइडमा कर्ल लिने हो भने we get यहाँ भी मात्रै थियो, अनि डेल क्रस कर्ल भनेको त डेल क्रस भी हुन्छ कर्ल लिने हो भने। अनि यता पनि del cross I omega 2 Z minus omega 3 हो है, यता ओमेगा 3 सेम सेम लेखिएको रहेछ, 2 minus J omega 1 Z minus omega 3 X plus K omega 1 minus omega 2 X हुन्छ। अब फेरि क्रस अथवा कर्ल हामीले सल्भ गर्ने हो भने फेरि हामी डिटर्मिनेन्ट नै सल्भ गर्छौँ। I J K del by del X, del भनेको त del by del X, del by del Y, del by del Z हुन्छ। अनि तल यो टर्म यो कलममा, यो यसमा अनि यो यसमा हुन्छ। Omega 2 Z minus omega 3 Y, omega 1 Z minus omega 3 X, omega 1 Y minus omega 2 X। यो डिटर्मिनेन्ट सल्भ गर्ने हो भने हाम्रो आन्सर आउँछ है। अब यो डिटर्मिनेन्ट चाहिँ हामी डाइरेक्ट सल्भ गर्छौँ है, डेरिभेटिभ गर्ने हो हामीलाई थाहा छ। हामी आई लिन्छौँ भने एक स्टेप बढी नै गर्छौँ, ठिक छ। डेल बाई डेल वाई लिने हो भने W1 Y minus W2 X हुन्छ, minus del by del Z omega 3 X minus omega 1 Z plus J, र जेमा हामीले यहाँ प्लस लिएका छौँ है, del by del Z omega 2 Z minus omega 3 Y minus del by del X omega 1 Y minus omega 2 X plus K लिने हो भने del by del X omega 3 X minus omega 2 Z minus del by del Y omega 2 Z minus omega 3 Y। यस्तो हामीले किन गर्यौँ भन्दाखेरि हामीले आई लिन्छौँ भने यो कलम र यो छोडेर यसको डेरिभेटिभ माइनस यो गर्छौँ, तर जे लिँदाखेरि यो र यो छोड्ने अनि यो del by del X omega 1 Y minus यो गर्छौँ, तर हामीले सुरुमा नै प्लस लिएर अनि del over del Z times यो माइनस अपोजिट गरेका छौँ, त्यही भएर यहाँ प्लस लिएको है, बुझिन्छ। अब त्यसको डेरिभेटिभ गर्ने हो भने डेल बाई डेल why छ भने यहाँ वाइको मात्रै डेरिभेटिभ हुन्छ अनि यो टर्म चाहिँ जिरो हुन्छ, किनकि यसमा वाइ छैन, हामी कन्सटेन्ट ट्रिट गर्छौँ, यो चाहिँ पार्सियल डेरिभेटिभ हो। अनि डेल ओभर डेल जेड छ भने यो टर्म जिरो हुन्छ, यो टर्म मात्रै हुन्छ, अनि यो माइनस यो माइनस प्लस हुन्छ। अनि डेल जेड छ भने यो जेडको टर्मको मात्रै डेरिभेटिभ हुन्छ अनि यो टर्म चाहिँ जिरो हुन्छ डेरिभेटिभ गर्दाखेरि। त्यही भएर आई लिने हो भने यो दुई टर्ममा यो ओमेगा वान हुन्छ, वाइ लिने हो भने यो टर्म मात्रै हुन्छ, यो जिरो हुन्छ भने ओमेगा वान प्लस यहाँबाट पनि यो माइनस माइनस प्लस हुन्छ ओमेगा वान प्लस जे लिने हो भने ओमेगा टू प्लस ओमेगा टू हुन्छ, प्लस के लिने हो भने ओमेगा थ्री प्लस ओमेगा थ्री हुन्छ। अनि यो छ 2 times omega 1 I plus omega 2 J plus omega 3 K हुन्छ। अनि यो भनेको 2 अनि यो भनेको त ओमेगा भेक्टर हो, त्यही भएर हामीले del cross v curl निकालिरहेको थियौँ भने 2 टाइम्स ओमेगा भेक्टर हुन्छ। सो यसको फिजिकल मिनिङ पनि यही नै हो, the curl of linear velocity at any point gives twice its angular velocity. यति नै हो। यसलाई छुट्टै 8 मार्क्समा सोध्यो भने यति गर्नुपर्छ, नत्र धेरै गर्नु पर्दैन, डाइरेक्ट आन्सर लेखिदिँदा हुन्छ सर्ट क्वेसनहरूमा। अब छ हाम्रो मेन एभ्री इक्जाममा सोधिराख्ने question Stokes theorem. Stokes theorem most important है। म्याथमा सोधे अथवा फिजिक्स जुनमा सोधे पनि यसको स्टेटमेन्ट एउटै नै हुन्छ। हामी स्टेटमेन्ट भन्दा पनि फर्मुला याद गर्छौँ अनि फर्मुलाबाट स्टेटमेन्ट आफै आउँछ। It states that the line integral of vector function, कुनै पनि भेक्टर फङ्सनको लाइन इन्टिग्रल लिने हो भने around closed curve C, closed curve C ले डिनोट गर्छौँ, is equal to the surface integral. के हुन्छ, लाइन इन्टिग्रलबाट सर्फेस इन्टिग्रलसँग बराबर हुन्छ भनिरहेछ। त्यही भएर लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा लग्ने भनेको स्टोक्स थ्योरमले हो, यति बुझ्नुपर्छ। अरू धेरै रटिराख्नु पर्दैन, हामी फर्मुलाबाट डाइरेक्ट कसरी लेख्ने डेफिनेसनहरू आफै थाहा पाउँछौँ। Surface integral of curl of vector function around the surface S where curve C is boundary भनेर भन्छ। That is line integral भनेको यस्तो बनाउँछौँ हामी, लाइन इन्टिग्रल अनि एराउन्ड क्लोज्ड कर्भ भनेको थियौँ भने यहाँ सी हुन्छ, एलोङ क्लोज्ड कर्भ Line integral of a vector function भनेका थियौँ एफ, अनि लाइन इन्टिग्रल छ भने डिएल हुन्छ, डट डिएल हुन्छ लाइन इन्टिग्रल हो भने। के भनेका थियौँ? It states that the line integral भनेको यो अफ एनी भेक्टर फङ्सन भनेका थियौँ। भेक्टर फङ्सन एफ लिएका छौँ अनि लाइन इन्टिग्रल भनेको डिएलले डिनोट गर्छ। एराउन्ड क्लोज्ड कर्भ भनेको सी is equal to भनेका थियौँ टु the surface integral, केसँग बराबर हुन्छ? सर्फेस इन्टिग्रल भनेपछि दुईटा इन्टिग्रल गर्दा पनि हुन्छ, एस एउटै इन्टिग्रल गरेर तल एस लेख्दा पनि हुन्छ। Is equal to the surface integral of curl of vector function भनेको थियौँ। कर्ल अफ भेक्टर फङ्सन भनेको के हो त? कर्ल भनेको डेल क्रस एफ हो, del cross F vector around अनि where C is a boundary भनेको थियौँ, त्यो त यहाँ लेखिहाल्यौँ हामीले। अनि सर्फेस इन्टिग्रल हो भने यहाँ डिएस हुन्छ भेक्टर। यसको स्टेटमेन्ट यति याद गर्दा हुन्छ। अनि यसलाई हामी सिङ्गल गरेर तल एस लेखिदिए हुन्छ, डेल क्रस एफ, अनि यो भेक्टर हो भनेपछि डट एन क्याप गरेर डिएस गर्न सक्छौँ हामी। एन क्याप भनेको युनिट भेक्टर, यसले डाइरेक्सन डिनोट गर्छ। अब यसको हामी प्रुफ गर्छौँ, मोस्ट इम्पोर्टेन्ट प्रुफ नै हो। यसको लागि सानो एउटा फिगर, यो कुनै एउटा सर्फेस हो भनेपछि यो भित्र त इलिमेन्ट्री सर्फेसेस हुनुहरू हुन्छ। यो इलिमेन्ट्री सर्फेस छ भनेपछि थोरै गफ लेखौँ। Consider surface S with boundary C and F be any vector function. Vector function जे पनि लिन पाइन्छ है। हामीले यहाँ F लिँदैछौँ। Defined by vector function F भनेको के हो भने यसको तीनवटा डाइरेक्सन हुन्छ, I cap Fx plus j cap Fy plus k cap Fz, x y z तिनटै डाइरेक्सनमा। This surface can be divided into elementary surfaces. अनि यसलाई हामी del S1 comma del S2 comma del S3 comma dot dot कतिसम्म हामी ड्र गर्न सक्छौँ त डेल एसएन सम्म गर्न सक्छौँ विथ कर्भ। अब सबको अलग अलग कर्भ हुन्छ, जस्तो यो लिने हो भने यसको C1 C2 C3 dot dot Cn respectively. The total line integral can be obtained by adding the elementary line integral, that is total line integral भनेको यो सर्फेसभित्र भएका सबै सर्फेसहरूको इन्टिग्रल जोड्ने हो भने त टोटल लाइन इन्टिग्रल आउँछ। Line integral F dot dl बराबर F C1 F dot dl1 plus C2 F dot D2 plus यस्तो हामी कतिसम्म गर्छौँ, डट CN F dot dn सम्म dln सम्म गर्छौँ। Line integral F dot dl बराबर अनि यो भनेको त समेसन I बराबर 1 देखि n सम्म लेखेर हामी line integral CI C1 2 3 हुँदै n सम्म छ भने CI भनेको 1 देखि n सम्म हामीले यहाँ डिनोट समेसन लिएका छौँ भने F dot DLI गर्न सक्छौँ। केही गरेका छैनौँ, समेसन लिएका छौँ हामीले। अब राइट ह्यान्ड साइडमा के गर्छौँ भन्दाखेरि line integral CI F dot dl vector छ। राइट ह्यान्ड साइडमा डेल एसआईले डिभाइड र मल्टिप्लाई गर्छौँ हामी। यसलाई इक्वेसन 1 भन्छौँ हामी। केही गरेका छैनौँ, राइट ह्यान्ड साइडमा डेल एसआईले डिभाइड र मल्टिप्लाई गरेका छौँ। अब हामी एउटा कन्डिसन लिन्छौँ, if n tends to infinity, n tends to infinity लिने हो भने del SI tends to 0 हुन्छ। By the definition of curl of a vector function, limit del SI tends to 0 limit लिने हो भने integration f dot dl upon del SI बराबर के हुन्छ त कर्ल f vector बराबर कर्ल भनेको del cross vector function f हुन्छ। यो चाहिँ हामीले डिफिनेसन अफ कर्लबाट लेख्यौँ है। डिफिनेसन अफ कर्लबाट limit del SI tends to 0 हुन्छ भने line integral f dot dl upon del SI बराबर कर्ल अफ भेक्टर फङ्सन हुन्छ। यस्तो हुन्छ भने now equation 1 becomes, equation 1 मा के थियो भन्दाखेरि हाम्रो इक्वेसन 1 त यस्तो आएको थियो। अब यति टर्ममा हामी यो भनेको त कर्ल रहेछ, कर्ल अफ भेक्टर फङ्सन रहेछ भनेपछि इक्वेसन 1 मा हामी यसको भ्याल्यु राख्न सक्छौँ। Line integral f dot dl vector बराबर समेसनको समेसन नै छ, I बराबर 1 देखि n सम्म, अनि यसलाई हामी डेल क्रस एफ भेक्टर भनेर रिप्लेस गर्छौँ। यसलाई यसले रिप्लेस गरेको मात्रै हो है, यति बुझिन्छ। अनि यता हामीले डेल एसआईले मल्टिप्लाई गरेका थियौँ फर्स्ट इक्वेसनमा। Now summation can be replaced by integration.
And del SI by ds, then summation भनेको पनि जोड्नु नै हो अनि इन्टिग्रेसन भनेको पनि जोड्नु नै हो भनेपछि रिप्लेस हुन सक्छ। तर हामीले डेल एसआईले बाई डिएसले पनि रिप्लेस गरिरहेछौँ, त्यही भएर summation line integral F dot dl छँदै थियो। अनि अब यहाँ के हुन्छ, डिएसआई छ भनेपछि यो भनेको हाम्रो surface integral S del cross F छँदैछ, अनि हामीले डेल एसआईलाई डिएसले रिप्लेस गर्छौँ, which is हाम्रो स्टोक्स थ्योरम। यो नै हाम्रो स्टोक्स थ्योरमको स्टेटमेन्ट हो। Hence this is the required Stokes theorem. Stokes थ्योरममा line इन्टिग्रललाई हामी सर्फेस इन्टिग्रलमा कन्भर्ट गर्छौँ। सो नेक्स्ट भिडियोमा हामी गस डाइभर्जेन्स थ्योरम र ग्रिन्स थ्योरम गर्नेछौँ। So thank.